हाई हेलो नमस्ते अनि छ्याजलो सबैजनालाई र फेरि पनि तपाईलाई आजको नयाँ भिडियोमा स्वागत छ। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि अहिले चाहिँ हामी चाहिँ उता भर्खरै चाहिँ उता ढिकी कुटेर ढिकीमा चामलको पिठो कुटेर चाहिँ घर आएर भातसात खाएर एकछिन रेस्ट गरेको। अनि आज चाहिँ अब भोलि चाहिँ भाइटिका हो र भोलिको लागि चाहिँ आज नै सबै तयारी गर्नुपर्छ कि यतै भोलि हाम्रो चेलीबेटीद्वारा चाहिँ हाम्रो बाउ माइती टोलीलाई चाहिँ सबैलाई एकै ठाउँमा हाम्रो परिवार हाम्रो खलकको चाहिँ सबै एकै ठाउँमा जम्मा भएर चाहिँ हाम्रो चेलीहरूले बाउ माइतीलाई चाहिँ खाना खुवाउने दिन हो भोलिको दिनमा चाहिँ। त्यही भएर चाहिँ भोलिको लागि चाहिँ आज नै तयारी गर्नुपर्ने हुन्छ। अब फेरि आफ्नो माइत दाजुभाइको घरतिर चाहिँ रोटी र रक्सी पुऱ्याउने चलन छ कि यता हामीतिर चाहिँ। अनि त्यसैको लागि चाहिँ हामीले पिठो कुटेको हो। र अहिले चाहिँ अब म एकछिनमा चाहिँ रोटी हाल्न सुरु गर्छु, किनभने 150 200 जति पुग्छ होला रोटी चाहिँ। आमा म दिदी हामी तिनजनाको गरेर चाहिँ त्यति रोटी चाहिँ हाल्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ दिनभरिको काम भनेको रोटी हाल्नु नै हुन्छ। अनि बेलुका पख चाहिँ फेरि भोलिको लागि चाहिँ तयारी गर्नुपर्ने हुन्छ। एक ठाउँमा चाहिँ जम्मा भएर चाहिँ अब भोलिको लागि चाहिँ अब लसुन केलाउने, आलु चाहिँ आलुको बोक्रा तास्ने के के हुन्छ त्यो हुन्छ आजको काम चाहिँ। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। रोटीको लागि ब्याटर अलमोस्ट तयार भइसकेको छ साथीहरू।
हेर्नुहोस् साथी हो, यति धेरै रोटी बनाउनु पर्छ हाम्रो तिहारमा।
यो चाडपर्व आयो कि केटीलाई मात्रै दुःख भगवान्।
कति धेरै हो बाबा।
आज मेरो यहाँ पिठो गुन्ने बेलामा अलिकति मिस्टेक भएछ क्या साथीहरू, यहाँ डल्लै भइरहेको छ अहिलेसम्म नि। स्टार्टिङमा अलिकति मिस्टेक भइरहेछ मेरो।
तेल हेर्नुहोस् साथी हो, यसरी मोल्नु पर्छ।
खता फुट्यो मलाई क्या आमा फुल्ली खा आमा
रोटी
के छ होला।
ल यति बनाइसक्यो, अब हालिदिन्छु त्यो नि।
ल साथीहरू, म चाहिँ एकछिन रेस्ट गरेको। हामीले चाहिँ यहाँ 10 20 30 40 50वटा रोटी नै हाली भएको छैन। हेर्दै तिन पोका तेल चाहिँ भ्याइसक्यो। आज चाहिँ किन हो कुन्नी एकदम तेल सोसिरहेको छ त्यो रोटीले। अब तिहार भनेर हो कि के हो, अरू बेला त यति साह्रो तेल सोच्ने थिएन कि अहिले यसपालि चाहिँ के भयो तेल मजाले सोसेको छ। हुन त अहिले मैले यो चामल चाहिँ रोटी बनाउने चामल नै ल्याएको हो। अरू बेला त हामीले नर्मल घरमा खाइरहेको भात खाइरहेको चामल चाहिँ युज गर्ने थियो नि त। अनि अहिले चाहिँ हामीले रोटीकै लागि भनेर त्यही रोटी बनाउने चामल लिएर आएको हो। न त्यो चामल त्यस्तो भएर हो कुन्नी डेन्जर तेल सोस्या, 3 पोका हालिसक्यो त्यहाँ। ओहो साथीहरू, रोटी त 10 20 30 40 50 60 70 80 90वटा रोटी हालिसक्यो। 90वटा रोटीमा ठ्याक्कै 5 पोका तेल गयो। अझै यति धेरै बाँकी छ, कुरै नगरौँ। हातको हालत यस्तो छ। चाडबाड के हो यस्तो।
दिउँसो 1 बजेबाट सुरु गरेको साथीहरू रोटी हाल्न, अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो। हामीले चाहिँ लगभग त्यही 170-80 जति रोटी चाहिँ हालिसकेका छौँ। अनि यो चाहिँ म, मेरो दिदी अनि आमाको लागि। यो चाहिँ हिजो हामीले बनाएको रङ्गोली, जे होस् अहिलेसम्म चाहिँ एकदमै राम्रै भइरहेछ, कलरहरू खासै बिग्रिरहेको छैन, जे होस् राम्रै भइरहेको छ रङ्गोली चाहिँ। शुभ बिहानी, नमस्ते छ्याजलो सबैजनालाई। आज हो हाम्रो भाइटिका यानि कि तिहार, हाम्रो मेन तिहार चाहिँ आज हो। र हामी चाहिँ यो भाँडाहरू बोकेर कता जाँदैछौँ भन्दाखेरि मैले तपाईँलाई हिजोको भिडियोमा नै भनिसकेको थिएँ। मैले चाहिँ खासमा भिडियो चाहिँ 2 दिनको चाहिँ एकै ठाउँमा बनाएको छु। यो चाहिँ भाइटिकाको दिनमा हो। अनि हामी चाहिँ एकै बिहानै हाम्रो घरमा राखेको सामानहरू चाहिँ उता समाज घरमा ओसार पोसार गर्दैछौँ, किनभने हामीले चाहिँ योभन्दा अगाडि चाहिँ हाम्रो बाउमाइतीको खाना चाहिँ चेलीकै घरमा बनाउँथ्यो, तर यसपालि चाहिँ समाज घरतिर चाहिँ बनाउने निर्णय गरेका थियौँ। त्यही भएर हामीले चाहिँ सामान उता ओसार पोसार गर्दैछु। र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा भाइटिकाको धेरैभन्दा धेरै शुभकामना छ। स्वास्थ्य, दीर्घायु र सुखी जिन्दगीको चाहिँ धेरैभन्दा धेरै कामना गर्न चाहन्छु। र त्यही नै हो साथीहरू, आजको चाहिँ हाम्रो भाइटिका विशेष हामी के के गर्छौँ हामी त्यो तपाईँहरूलाई देखाउने नै छु। हाम्रो चाहिँ टिका छैन योपालि पनि, भाइटिकाको लागि चाहिँ टिका छैन, अस्ति दसैँमा पनि थिएन, तर केही छैन होइन, सबै आफ्नो फ्यामिलीसँगै भएपछि त रमाइलो नै भइहाल्छ, तर अलि खल्लो चाहिँ लाग्छ। त्यही हो आजको भिडियो चाहिँ के कसो हुन्छ अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। एकदमै बिजी छु साथीहरू, भिडियो गर्नु पनि पाएको छैन, त्यही भएर मैले भोइस ओभर गरेको। दुई तिन चार ठाउँमा चाहिँ रोटी पुऱ्याउन गयो। हामी त फेरि यता फेरि रोटी हालेर चाहिँ बाउमाइतीको घरतिर रोटी पुऱ्याउनु पर्छ नि त। ल अब चाहिँ हामी के हो मिल्दैन, अब चाहिँ हामी झिकी कुट्छु, काम धेरै छ आज चाहिँ, एकदमै बिजी छ बिजी। यहाँ छ हाम्रो रोस्ट, यो चाहिँ हामीले हिजो राति नै मोलेर राखेको थियो। अब चाहिँ हामी यो रोस्ट लिएर फेरि उता समाज घरतिर जान्छु। म गजबको छ हौ यसमा त रोस्ट, हाम्रो बाउमाइतीहरूलाई छक्क पार्ने खालको विङ्स र लेग पिस छ हौ गाइजहरू। यता फेरि फ्राई। ल त साथीहरू, आज एकदमै बिजी हुनेवाला छौँ हामी। हेलो दिदी, हेलो गर्दिन। आज एकदमै बिजी हुनेवाला छौँ हामी। अनि त्यहाँ चाहिँ अहिले हाम्रो टोलीले चाहिँ कोही तरकारी बनाउने, कोही रोस्ट बनाउने, कोही के गर्ने, सबैले आफ्नो काम समातेछ। अनि हामी चाहिँ उता दिदीकोमा चाहिँ रोटी हाल्नको लागि ग्यास र चुलो लिन जान लागेको। अनि त्यो ग्यास र चुलो चाहिँ यहाँ ल्याएर फेरि माथि मेरो माइलो दाइ र मेरो जेठो दाइ कहाँ रोटी पुऱ्याउन जानु छ। लिनेस हजुरको लागि भाइटिका gift.
Oh, thank you so much. Oh,
तातो हेक्ने भालो साइज हो
ठुलो हुन्छ कि
40 भित्र
छिल्नु त्यही गोलो
त्यसो त खेप्यो खेप्यो।
छिल्नु तँलाई।
पल्चरमा पो भन्नु वा तँलाई। ताइमा वा म चाहिँ यहाँ ठिक अन्त। त खेत ओ त खेत हो त खेत त खेत त खेत आतो।
Thank
ठिक्क भइरहेछ गीता गुरुङ।
you Gita Gurung सानो माया सबै बिबी।
ल ठिक्क भइरहेछ जुत्ता। नानी ह्याप्पी तिहार, ह्याप्पी भाइटिका।
म के आएको जसो।
ह्याप्पी भाइटिका सबैजनालाई। हामी चाहिँ, म चाहिँ उता समाजघरबाट फर्केर अहिले चाहिँ माथि दाइको घरमा चाहिँ दिदी र म रोटी पुऱ्याउन जाँदैछु। अब यस्तै हो, एकदम बिजी हुन्छ क्या, यता के गर उता के गर गर्दा गर्दै यो भिडियो बनाउने फुर्सद पनि हुँदैन। Hello mama's boy, happy Tihar, happy Tihar. Thank you फुपू भन्न। सोचिङ हेर्दा नि कि कोही उहिले खै बाबा न चाचा कि कोही उहिले ल
ल
ना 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 ना। गाइस हामी मालदाको घर आइपुग्यो ल। ह्याप्पी तिहार दाजु।
ओके, सेम टु मेरो बहिनी। ल शुभ दीपावलीको धेरै धेरै शुभकामना छ मेरो दिदी बहिनीहरूलाई।
Thank you. ओके ओके, के ल्याउन पाएन,
किन के चाहियो र?
यसो एउटा कोक लिनुहोस्। रेड कलर हाम्रो काले दाइ लगाइरोस् है, तपाईँलाई मिल्छ है मिल्दैन कुन्नी।
ल मलाई मनपर्ने कलर यस्तो हो नि, ठिक गरेछ।
ए हो, आ दाइ दाइ झन् किन्यो।
ल
ल त माइलो दाइले त लगाइसक्यो नि हो ल। ल हामी चाहिँ हाम्रो बारन दाइलाई रोटी पुऱ्याएर आयो। अब चाहिँ हामी जेठो दाइकोमा जान्छु। ल हामी भाउजू घर आइपुग्यो। ह्याप्पी तिहार दाइ, ह्याप्पी तिहार त
ह्याप्पी तिहार, ह्याप्पी तिहार।
लिनुहोस्। तपाईँलाई सानो कोसेली लिँदैछ अझै हो। काका ह्याप्पी तिहार।
ह्याप्पी तिहार सबैजना चाहिँ छोरी चेलीहरूलाई तिहारको धेरै धेरै शुभकामना छ।
ल के भन्नु छ? ल धन्यवाद।
ल पहिलोचोटि यहाँ समाजघरमा हाम्रो तिहारको चाहिँ पार्टी हुँदैछ हैन।
पार्टी हुँदैछ फर्स्ट टाइम है। ल पसालाई ह्याप्पी तिहार पाएँ, ह्याप्पी तिहार।
ल ल बहिनी
र यता हाम्रो भाइलाई पनि ह्याप्पी तिहार है। यता छ नि हाम्रो हिरो भाइ सिमसे। ल सागर,
माइली
ल अब चाहिँ हामी खाजा रेडी गर्छु। यता छ हाम्रो तरुनीहरू। ओ यो के गर्न आयो होला कि? ए यता यता यो कलमा यता के गर्न आयो होला? यो कलमा यता रोटी हाल्दैछ। ल अब चाहिँ खाजा रेडी गर्छ है हामी।
मालामा त यार नरे
ए के रहेछ त आशय मुनि त ए आमा आ यहाँ छ अचार भन्ने त कति के उहिले। यहाँ छ रोटी। ए आज हाम्रो नेहाको बर्थडे रहेछ त। Happy birthday. तिन नेहा बर्थडे म यहाँ दाइ के को चुन्ने क्याबर धुलै गुन्जा। ल ह्याप्पी तिहार, ह्याप्पी तिहार फुपू, ह्याप्पी तिहार फुपू, ह्याप्पी दीपावली भिसी दाइ, ह्याप्पी तिहार भित्र।
ह्याप्पी तिहार।
ल हाम्रो केटाहरू, हाम्रो बाबा दाई काकाहरूले चाहिँ खाइसक्नुभयो। अब चाहिँ हामी खाँदैछौँ। यो चाहिँ हाम्रो खाजा हो, खाजा हुसुल आयो। साथीहरू हाम्रो यहाँ चाहिँ हाम्रो काकाहरूले चाहिँ कोही कोहीले खाना खानुभयो, कोही कोही चाहिँ अलिक एकछिनमा खानुहुन्छ। अहिले फर्स्टमा चाहिँ हामी आज सबैजना सँगै भेला भएको बेलामा चाहिँ यसो एउटा फोटो खिचौँ भनेर चाहिँ सम्झना रहन्छ नि त, त्यसैको लागि। अब यस्तो हो, अब भाइटिकाको लागि टिका लाउन मिल्ने भए त रमाइलो नै हुन्थ्यो तिहार। अब टिका लाउन नमिलेपछि गाउँघरतिर यस्तै हो कि कराकरै हुन्छ क्या। अनि आज कति कति भिडियो चाहिँ मैले यहाँ कैद गर्नै पाएन। ल यहाँ फोटोको लागि चाहिँ राम्रो लोकेसन निकाल्नु पर्यो होइन, त्यसकै लागि यहाँ तयारी हुँदैछ। हेर्नुहोस् यहाँ गोमन नक्कलीको ड्रेसअप। ल
啊，老大了，老大了。啊不，你这就是啥子？
ल ल सेर आएकै सेर आने सेर
哎，不对，
त्यो नि लसे। ए ए
阿怎么的？
ए
फेरि दाजु भेल हालेपछि दाइ त्यो क्यालाई दाजु चल त हो।
बु बु।
फेरि दाजु भेल हालेपछि।
आमाले चाहिँ बेर
तिम्रो सानो बुझी अम्बो नाइ
झन् तिम्रो या बेर फुली बिसी खै बेर पूजा
你这边我这了少。
ए दुई दिए भइहाल्यो नि त।
अरू कोही छ? 1 लाख पुग्ने ल
ए
सुङ्गै ख्री, गोलमन्दी ख्री, फ्रेस्टी ख्री, असुन देवन ख्री।
ल ल
तर मैले अझै बढी त है यार, सब बढी त चाहिँ बोले। अझ बढी त कहीँ ए भन गई बेर थियो आउँछ।
कहाँ लगे मैले उमी न्याउन सदर बिसे याले बिसे क्यों आलन बिहो पछि कहाँ आलन बिहो
खै यार, अब त्यसलाई भोलि अब भोलि हुन्छ।
तनु मासु हो दियो उमी न्याउन दिल त्यसले नै दिल
कि जन बिन आरे
चम्पी पिन आरे
आइ छैन तल खाउ दाइ त तोलेर खाउ त चिनी पाए मखरी
से उमी न्याउन दै बिउ रे जन कै ल आइ न्याउन
पाँच कलेज दिन भोज काला
भोजमा
ल यो पाउमै दाइमै अनि तान्दा भाइमै चौमै त्यस्तै गरी फुपू अनि दिदीमै रिमै छिमै होइन। चु खास गरी अब चब थुम्बा अनि बुइ पिब भन्ने कुरा थवा अनि यो भित्र चाहिँ सम्बन्ध चाहिँ छाउ तल्तुम हिसाबले चाहिँ यो वर्ष तिल्ल त अन्त पालो तब ल्याउ तब अनि पालो त्यो त हिसाबले चाहिँ यो तिन चाहिँ जमताइ म यो सम्झेर अनि जमताउ क्रममा फेरि त्यही त चलन झम्बु अब यो फुमै रिचिमै चाहिँ चौ ल्यु खुलु दिदी होइन यो तान्दले चाहिदी हिउँदी अनि खुसी बापत अनि यो तर्फैले चाहिँ यो रिचिमै चाहिँ भुरमुरी चाहिँ अब दान जस्तो भनौँ या उपहार भनौँ या कोसीले तोबिले या त चाहिँ चुर पिमु त चाहिँ गई सर मि सुनिदिमु हौ। यो भन्छ यो र बहादुर गुरुङको तर्फबाट 7000 यो ला आरआरले गरी आरआरलाई त म ठ्याक्क हदि कति पि खैगली पि भयो भने है फेरि पञ्च यो बहादुर 7000 चाहिँ भन्छ उत्तर बहादुर 5000, ताजो शेर्पा चुरुमान 5000, आया घिसमै होम प्रसाद 6005, अनि त्यसपछि बौद्ध सिंह गुरुङ नेपाल थिएँ अहिले थपेर 8000, म गेन्द्र गुरुङ 8000, अनि साइला मेरो 5005मा एक थपेर 6005, त्यसपछि कजा थौदी खिपालिङ बाबु कजा थौदी 6000, गोलमान्ती 6000, त्यसपछि माफुई दाजुभाइमा कजा थौदी खिपालिङ पिँदी, सबभन्दा बाहेक माला अनि चाहेको काँला अनि अरू कजा चदा होइन कजा माई कजा चदा अझै तान खेतान दाजुभाइ तुलसी 16,000, त्यसपछि यो माला भाइ माला फ्रेसा साला कजा भन्छ चमाई 11,100 रुपियाँ, अनि चुङ्ग यहाँ सिङ्गापुर लाउरे 5000, अनि आए खुसमानमा चुरा फेकोलाई पनि आए खुसमान the 2500, अनि आए भेले सुब्दर the 2500, अनि ताजे आज खिचुरा फेकोलाई पनि खेतर्फले 5000, अनि यो आए यारे यहीँ परपर चाहिँ दुबई आइमु आए यारे तर्फले चाहिँ 1000 लसी 1 लाख आए यारे आसी आए यारे है ल तान्दै तर्फले छुइदिनु भयो तै पनि ले सम्झिदियो 1,01,110 है 1,00,110।
जोरदार ताली।
चाहिँ निधि पज्यो
त्यसले त्यो बुइ चुर फर लाबो अहिले जम्बुई तोबेले खिच्ने
फोटो खिच। अँ यो कति यो हामी सानो खिच्दै आएर चाहिँ।
जरा पाना कुरोमा 1,50,000 ताल म आ जसो यहाँ नि माला
कुरो त्यहाँबाट ती 5 लोर 10 पिए त्यो ठिन्दै त त्यो 6 लोरे 7 पिए त्यो ठिन्दैन यो यहाँ त
ल पुगिहाल्छ नि होइन।
पना कुरो 10 मिनट सानो हो माला।
यहाँ दाजुभाइ त आन्त होइन मुख्य कुरो चाहिँ अब त्यही हो निरोगी हुनु पर्यो।
मेन भयो दुधमा तला तला अतरे सबै पैसा भयो यो म
गाउँ छ अब तला त हो नि मुख्य कुरो त्यो हो।
दिन्न
तर अरुमो छामा यहीँ रेमै अब झैमै अब पलमै बेलाडी अवसर धकु लिकु
तु एन बुइ लेन त ले मेरे त दाइ
के या गरी कोमरी के बोमो।
अब आतरे आसिदी ता छामा छदर मिया थेरे है एउटा कुरोले लोलोर पर्दिरे यहाँ छा छा तरे आसिदी किन तल अबरे नास छदी किसान ला अब आरे
मुइ ला रुपियाँ ले छु मेरे त दाइ कि पावाली
पलङ सन्जय
त्यसलाई तिम्री रायो मुइ पावाली
अलिकति भोलि नै अर्को ताला बिजो
मलाई खाइमा छ
बोला
गाह्रो झन् आँखा। त्यो चाहिँ छ।
आ क्या त कोही त लो लो याले त
याले छैन
त्यसले छ मैले चाली खिचिदिउ भन्छ सर रातो चाली खोजो त्यो
तपाईँले एउटा चाहिँ मिठो हुनुपर्छ है।
फोटो तिमीबाट ताइ भित्र पजे पोइमा।
यता यो भएको छ आमामा। खिच्यो फोटो त मै बुइ पिमु सुजुले सुन्दै त मै बुइ पिमु।
डाली पाला या ए डाली पाला या आज बुइ फल्दै सेरा क्याउ कोइ घेउ तयाले तर से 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 मन तै नार भई
Happy birthday, dear Neha. Happy birthday to you. ल, आगे जो म्याजिकल वाला ये बुला रहे छोरे। त्यो चाहिँ खामा खिन खातिम चाहिँ।
अनि आबी बटा पिदु
आज त यहाँ छु म चाहिँ। ल ल, कलमा त तिरे तिरे त्यसले त्यसले कोही पनि कलमा त।
ए मा मिली
आम्मा ठाडो त यो चाहिँ यो जजुर खायो भने त बर्थडे सँगसँगै तिहार नि सक्यो सक्यो तिहार। ल ल साथीहरू, हाम्रो त सक्यो तिहार पनि यहाँ हेर्नु। ल है त साथीहरू, अब अर्को तिहारमा भेटौँला।
खोइ ग्रीष्मलाई हेरौँ मैले एकचोटि। ए ग्रीष्म बाई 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 बेलासी बाई बेलासी।
ग्रीष्म निन्द्रा लाग्यो के हो है? ल छैन यहाँनिर। ल है त, ल साउ टोलीहरू गयो अर्का, हामी गरिब टोली यता। ए यहाँ सिक्लेस गेस्ट हाउस खतरा अवस्थामा। हाम्रो त लाइट नै बलेन होला, उहाँ त बालेन जस्तो। अनि यहाँ देउसी भैलो खेल्नेहरू हजुर मिक्सर तेर्न के गाइस, हामी चाहिँ घर आइपुग्यो। बल्ल बल्ल म यिनीहरूसँग भेट भयो। हाम्रो चाहिँ हामी सँगै चाहिँ भयो। यिनीहरूलाई चाहिँ टिका लाउन मिल्यो। यति यता हेर्नुहोस्, अब यस्तै हो होइन।
खतरा लुङ्गी खेम त
अब दसैँमा त सबै फ्यामिलीसँगै हुन्छ, तिहारमा चाहिँ अब सबै आफ्नो बाउमाइतीको लागि खाना बनाउनु पर्ने हुन्छ नि त, त्यही भएर भेटै हुन्न के।
यता क्या क्या पाना के बाबु
ल कस्तो भयो तिहार?
4 वर्षपछि बल्ल टिका लाउन पाइयो।
यो 4 वर्षपछि रहेछ। यता सुन त, तिमीहरूको कतिजना बाबा, कतिजना भाइ, कतिजना दिदीबहिनी रे?
7 कि 8 र
भनेपछि तिमीहरूको 4 वर्षपछि चाहिँ, भनेपछि तिमीहरूको चाहिँ 4 वर्षपछि चाहिँ, 4 वर्षपछि चाहिँ बाबाहरू 6जना बाबाहरू सँगै भएको है।
7 जना दिदीबहिनी आइस बाबुमल बाबुमल 7 जना बाबाहरू।
दिलमयको चाहिँ आज 6 दाजुभाइ सँगै यिनीहरूसँग सबै सँगै भएर चाहिँ टिका लगायो यिनीहरूले।
अनि भदैनीहरू नि
कस्तो भयो तिहार?
7 जना दिदी बहिनी।
यो त हाम्रो के भन्छ र त्यही
एकदम राम्रो भयो यो पालिको
रमाइलो,
बेसी
के
तिहार चाहिँ।
पायो
कस्तो भयो तिहार?
राम्रो, रमाइलो।
रमाइलो भयो। अरू के के भयो त नि?
त्यहाँ चाहिँ सानो बाजेहरू थिएन, किनकि सानो बाजेहरू इन्डियामा हुनुहुन्छ। अनि अर्को पालि चाहिँ
सानो बाजेहरू मात्रै मिस भयो। We are miss you.
सँगै टिका लगाउन पाऊँ।
पाम भन्ने आशाको साथ।
यो भिडियो उता पल्टाउनु।
अर्को पालि चाहिँ आउनु होला।
ल है त, इन्डियाको बाजाहरू चाहिँ मिस भयो अरे उनीहरूको चाहिँ। अब हाम्रो चाहिँ टिका थिएन है दिदी।
ल बजामा कलमै क्या तानिन्द मिसलाई मलाई अर्को वर्ष ती परिवार तान्दा पाला तर क्या मात्र छुरी दिएर क्या परिवार पनि अर्को वर्ष तान्दा पाला टिका खेल्ने।
किन रुनु भएको त? किन रुनु भएको त?
खुसीको आँसु।
दिदी चाहिँ रुनुभयो, किन रुनुभयो थाहा छैन गाइस मलाई पनि।
बाजेहरू।
बाजेहरू मिस भएर।
बाजाहरू छुटेर आँसु आयो।
हाम्रो आमासँग त भेटेकै छैन गाइस, हाम्रो आमासँग त भेटेकै छैन यिनीहरू झन्। उता सोधौँ न त हाम्रो घरको मुखियालाई, कस्तो भयो भेट्न तिहार?
अहिले साल चाहिँ रमाइलो भयो भनौँ।
मोबाइल
4 वर्षपछि टिका लाउन पाउँदा सबै दाजुभाइहरू सँगै है।
4 वर्षपछि।
दिल मैले भ्लग बनाएको चाहिँ बनाएन, बनाएको छैन। ल है त साथीहरू, दक्षिणा कति भइसक्यो साँच्ची सोध्दै बिर्सेछ।
दक्षिणा मेरो लगभग 25-20 होला।
25-20 सय कि हजार?
25-20 को आधी।
मेरो चाहिँ 4000।
ए यहाँ कोही कोही दक्षिणा गर्दैछ गाइज। दसैँ तिहार आएपछि होइन।
धेरै होइन। 10-20 हजार।
मेरो दक्षिणा हेर्नु न गाइज, यहाँ छ। यो सब उधारो दक्षिणा हो भाइ साथीहरू, यति धेरै पैसा तिर्नु छ। मेरो दक्षिणा चाहिँ यहाँ छ है, टोटल दक्षिणा चाहिँ।
मेरो चाहिँ यहाँ हेर्नु पैसा माथि हेर्नु त ब्याग बन्दै भएको छैन, हेर्नु त यस्तो भएको छ ब्याग।
मेरो चाहिँ यति।
ल त है साथीहरू। ओके साथीहरू, हाम्रो यो वर्षको तिहार पनि सकिसकेको छ होइन। अब यस्तै छ, जुठो परेर चाहिँ तिहारमा दसैँमा पनि हामी टिका लगाएनौँ र तिहारमा पनि लगाउन पाएन। यसपालि मेरो दाजुभाइको निधार खाली नै गयो होइन। त्यही हो, अब हामीतिर मनाउने तिहार भनेको यसरी नै हो। अब टिका लगाएको भए त झन् रमाइलो हुने थियो, तर टिका लाउन मिलेन। तपाईँहरू कतिलाई लाग्न सक्छ होइन, अब बाउमाइतीलाई चाहिँ खाना बनाउने चेलीहरूले भन्छ, फेरि बाउमाइतीले यति धेरै पैसा चाहिँ किन दिएको होला है भनेर। त्यो पनि हो, खासै यो पैसा दिने चलन चाहिँ खासै राम्रो त होइन, हटाउनु चाहिँ पर्ने हो। तर अब हाम्रो चाहिँ पहिलादेखि चलिआएको चाहिँ यस्तै हो कि अब तिहारमा चाहिँ चेलीहरूलाई चाहिँ खाना खाएपछि चाहिँ चेलीहरूको हात चाहिँ खाली नगर्ने भनेर हाम्रो बाउमाइतीहरूले चाहिँ आफूले सकेको हो, आफूले जति सक्छ त्यति चाहिँ पैसा चाहिँ उठाएर हाम्रो चेलीहरूको कोषमा चाहिँ त्यो पैसा हालिदिने काम गर्नुहुन्छ क्या। फेरि हाम्रो त्यो पैसा, त्यो जम्मा भएको पैसा हामीले खाँदैन नि त, हामीले कुनै एउटा राम्रो काममा चाहिँ प्रयोग गर्छौँ। सो त्यही हो हामीतिरको चलन यस्तै छ साथीहरू। अनि तपाईँहरूको तिहार कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हामी छिट्टै अर्को नयाँ भिडियोमा भेट्नेछौँ।